ए कहाँ जानुभएछ मम्मी? दादा भाग्यो। खै हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, मम्मीलाई आउनु दिनुहोस्। मैले नुहाइसकेँ भनेको प्रयाग भागेको खेल्नु साथीहरूसँग। बिचरा दादाले हेर्नु भएछ भाइलाई, अघि सानो बेबीलाई। ल अब म निकाल्छु जान्छ। कति खुसी है मम्मीले निकाल्नु भएछ वकरबाट भाइलाई, कति खुसी हौ। खालि बडी मात्रै नुहाएको, अर्को चाहिँ नुहाइनँ किनभने मेरो त्यो कपाल अलिक मोटो छ नि त, बहुत टाइम लाग्छ नुहाउनुमा, अन्त एकै दिन दुईवटा काम इम्पोसिबल छ, छिटो छिटो पनि गर्नु पर्यो। अन्त चाहिँ दादा खेल्नु जानुभयो भाइलाई एक्लै छोडेर, मम्मी पनि बुलु बुलु गर्नु जानुभयो है। लु जाऊ खेल अब ल। आइस चाला के बज्यो?
आजको वेदर एकदमै राम्रो भइरहेको छ, घाम लागेको छैन, शीतल दिन भइरहेको छ। नत्र भने त आजकल निकै गरम लाग्नु थालिहाल्यो, तर यस्तै दुई दिन घाम लाग्छ फेरि दुई दिन शीतल हुन्छ र त्यही भएर आजको राम्रो वेदर छ। र दुवैजना नानीलाई लिएर एकछिन म ग्राउन्ड जाने। प्रयाग अलरेडी साथीहरू बोलाउँछु भनेर निक्लिसक्यो अनि रुद्र निशानलाई बोलाएर आउँछु भनिरहेको छ सिधै ग्राउन्डमा र म चाहिँ प्रज्ञानलाई लिएर जाने। प्रज्ञानले चाहिँ मेरो पर्स देख्नु हुँदैन, पर्सदेखि कि खोलेर पैसा निकालेर कार्ड निकालेर उसको खेल्ने चिज जतिको भइसकेको छ र म अब प्रज्ञानलाई लिएर जाने।
छानुलाई मम्मीले के लगाइदिनु भएछ? यता हेर छानु, छानु रे, छानु रे।
जति बेला पनि आइस निकाल्दै खान्छ, अहिले फेरि ऊ साथी लिएर आएर आइस निकालेर खाइरहेको छ। खानु हुँदैन नानी भन्छु, समर सिजनमा त आइस चिसो त खानुपर्छ त मम्मी भन्छ, निकाल्दै खान्छ। र अहिले म ग्राउन्ड आइपुगिसकेँ र अब दुईजना नानीहरूसँग एकछिन फुटबलहरू खेल्ने।
फेरि ल क्याचिङ क्याचिङ, ओके लु 1 2 3, खै पक्रा 1 2 3।
तर भाइलाई भुलाउँदा भुलाउँदा ठिक्कै मैले चाहिँ हान्नु हुँदैन, ठिक्क भएछ।
तिमीसँग पनि खेल्दैछु त अन्त, पहिला भाइलाई भुलाउनु पर्छ नि त है, त्यहाँदेखि दादाको टर्न हो, दादा ठुलो हो नि त है, भाइ सानो हो। लु दादालाई क्याच, दामी। गयो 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 गयो, 10 नम्बर गयो, 10 नम्बर गयो।
रोनाल्डो हुन्छ र 10 मेसी हुन्छ।
उमेसी हो, उमेसी हो, तिमी रोनाल्डो हो। ल गोल गोल। कहाँ बसी बसी, यहाँ बसी बसी, बसी बसी। ल यहाँ मम्मीसँगै बस्छ अरे नि त।
यता बस्छ मेरो भाइ।
ल के ल ल ल ल ल शान्ति दादा।
शान्ति ल पास गर्नु त त्यो।
ए अनिरुद्ध दादा पनि जोइन गर्नुभयो हामीलाई। लु अनिरुद्ध दादा पनि, लु
भर्खरै यहाँ गोबर लागेको।
अनिरुद्धको मम्मी पनि आउनु हुँदै रहेछ। अहिले त्यस्तो गरम भइहालेको छैन, त्यही भएर यहाँ ग्राउन्डमा ल्याउनु चाहिँ राम्रै हुन्छ र अहिलेको यो वेदर चाहिँ एकदमै ठिकै हुन्छ, त्यही भएर अब त्यति साह्रो गरम नभइन्जेलसम्म नानीहरूलाई यहाँ खेल्नु चाहिँ एकदमै बेस्ट हुन्छ। प्रयाग चाहिँ नि सानैदेखि उसलाई चाहिँ नि पुरा फुटबल खेल्नु मन लाग्ने क्या, पुरा मन पराउनेले फुटबल खेल्नु।
अन्त सानो त्यो भर्खर भर्खर हिँड्ने हुँदाखेरि पनि त्यो सब्जी ऱ्याकमा आलु प्याजहरू राखेको टिप्दै उसले किक गर्ने क्या, निकाल्यो किक हान्ने। अन्त त्यो देख्दा चाहिँ मलाई लाग्थ्यो नानीलाई चाहिँ पुरा फुटबल मन पर्दो रहेछ भनेर। अन्त चाहिँ मैले फुटबल किनेर ल्याइदिएको थिएँ उसलाई र खालि त्यही फुटबल मात्रै खेल्ने, उसले कुनै अरू उयोहरू नै खेलेन क्या, खेल्ने चिजहरू टोइजहरू अरू केही खेलेन। ल्याइदिन्छु म ल्याइदिन्थेँ तर खेल्दैन थियो, खालि फुटबल मात्रै खेल्ने। त्यही भएर उसको अलिकति इन्ट्रेस्ट चाहिँ छ फुटबल खेल्नुमा। अन्त लास्ट इयर मैले लगेको थिएँ उसलाई फुटबल क्लास हालिदिन्छु भनेर, फेरि त्यत्तिकै नानी प्रज्ञान भइहाल्यो र मलाई पुऱ्याउनु ल्याउने मान्छे हुँदैन भनेर मलाई अलिकति प्रब्लम भयो। त्यही भएर मैले उसलाई जोइनै गराइनँ, खालि लगेँ मात्रै, एकपल्ट चेक चाहिँ गराएँ। ट्राई चाहिँ मैले गरेको थिएँ लानुको लागि, अन्त पोसिबलै भएन। र म सोच्दैछु अब नानी पनि 1.5 साल पुग्नु आँट्यो अनि प्रयागलाई चाहिँ जोइन गराउँ भनेर म सोच्दैछु। Let's see के हुन्छ। तपाईँहरूलाई मैले हाम्रो रेनी सिजनको यहाँको रेनी सिजनमा कस्तो हुन्छ भनेर तपाईँहरूसँग मैले सेयर गरेको थिएँ र यो विन्टर सिजनमा पनि तपाईँहरूलाई म सेयर गर्छु कि यहाँनिर कस्तो वेदर हुन्छ, मतलब कस्तो हुन्छ यहाँ भनेर। र रेनी सिजनमा चाहिँ अब प्रब्लम चाहिँ हुन्थ्यो र पनि अब आफ्नो घरहरू यतै भइसकेपछि अब प्रब्लम त फेस गर्नै पर्यो होइन। रेनी सिजनमा जति नै हाम्रो प्रब्लम भए पनि विन्टर सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ यहाँनिर नानीहरूलाई खेल्नुको लागि, प्रब्लम छैन। अब अहिले सबै प्लटिङ गरेर राखेको छ, सबैलाई यसले घर बनाइहालेको छैन। त्यही प्लटिङ गर्दै गर्दै जतिले घर बनायो बनायो, बाँकी त्यत्तिकै रहेको जमिनहरू छ र एज अ ग्राउन्ड हामी युज गर्छौँ अहिले विन्टर्समा चाहिँ, र नानीहरूको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। यति यति राम्रो ग्राउन्ड छ यहाँनिर। यो चाहिँ सबै आधी चाहिँ प्लटिङ गरेर बेचिसकेको जग्गा हो, आधी चाहिँ प्लटिङ नगरेको। र जति जतिमा प्लटिङहरू गरेको छ यसरी घरहरू बनाएको छ। हामीले पनि त्यही किनेको हो, पर त्यहाँ पर हो मेरो घर चाहिँ। अनि यहाँ अनिरुद्धहरूको घरहरू, हाम्रो घरहरू यता यता यहाँनिर यो हो मेरो घर, अनि अनिरुद्धको घर त्यसदेखि ब्याकमा छ उतापट्टि। र यसरी प्लटिङ गरेको गरेको चाहिँ आफ्नो आफ्नो कतिजनाले घर बनाएको छ र कतिजनाले चाहिँ यसरी घरहरू नबनाइ छ। अनि यो चाहिँ आधी प्लटिङ नगरेको जग्गा हो र यहाँ चाहिँ यसरी हामी विन्टर्समा चाहिँ स्पेसली हामी यसरी आएर यहाँ ग्राउन्डमा फुटबलहरू खेल्छौँ। धेरैचोटि आएर हामी यहाँनिर खेल्यौँ यो विन्टर्समा पनि। प्रज्ञान त झन् बिस्ता कम्ती हिँड्नु थालेकोदेखि नै मैले ल्याएको उसलाई यहाँनिर। अहिले त मजाले हिँड्ने भएको छ उसलाई, यहीँनिर हिँडेर हिँडेर उसलाई प्र्याक्टिस भयो। फेरि दाजु जहिले पनि फुटबल खेल्छ, फुटबल खेल्दा खेल्दै नै ऊ हिँड्नु सिकेको क्या उसले। अन्त यहाँनिर चाहिँ लड्नु पर्नु हुँदैन। अन्त मलाई पनि प्रयाग दुईजना नानीहरूलाई यहाँ ल्याएर छोडिदियो भने ढुक्कै लाग्छ। प्रयाग पनि फुटबल खेलिहाल्छ, टिभी फोनदेखि टाढो हुन्छ। अन्त मलाई पनि ढुक्कै म बसेर कि चाहिँ उनीहरूसँग खेल्छु या त म बसेर उनीहरूलाई याद गर्छु। अन्त फेरि हामी यहाँ आइसकेपछि सबैजनाले देखेर कोही न कोही जोइन गरिहाल्नुहुन्छ। अन्त मलाई नानी हेर्नु पनि सजिलो पर्छ। गोल ए भएन, किपरले रोक्यो। आइसला दामी, अनिरुद्ध दामी।
आमा, एउटा कुरा, एउटा कुरा। आउन। होइन, एउटा कुरा भन्छु नि। गोली चोर। गोली चोर।
अमै नानी माया गरिदेऊ दादालाई, माया गरिदेऊ।
दादा भन, दादा भन, दादा।
खै अनिरुद्ध दादालाई पनि, अनिरुद्ध दादालाई पनि,
उसलाई त होइन है, उसलाई चाहिँ नगर है, ऊ तिम्रो दादा होइन नि।
उसलाई पनि। है है अनिरुद्ध पनि दादै हो नि।
होइन।
छानु अमै बाबा त्यस्तो गर्नु हुँदैन छानु, कान पो पक्रिन्छ हेर न। माया यस्तो माया छानु माया। मेरो छोरा जस्तै रहेछ यहाँ, प्रज्ञान जस्तै। यो चाहिँ प्रयागी बदमास नटी। छानु मम्मीलाई डर लाग्यो छानु। कति ठुलो ठुलो गाई गोरुहरू छ, त्यतै जानु भन्छ नानी। अलिक के खाने भने मलाई त डर लाग्छ नि।
छानुलाई त डर लाग्दैन, ऊ त छानु बेबी, उसलाई त केही थाहा छैन, छेउछेउमा कहाँ जानु दिने नि।
इभिनिङको 6 बज्यो र म डिनरको प्रिपरेसन गर्दैछु। अन टाइम सबै काम गर्यो भने सबै कुरो टाइम टेबलमा सकिन्छ र नानीलाई पढाउन पनि म भ्याउँछु। डिनरमा प्रज्ञानको लागि गाजर, बिट अनि ब्रोकली बोइल गरिदिएको छु, हल्का नुन हालेर। उसलाई त्यस्तो एकदमै धेरै मनपर्छ। अनि हाम्रो लागि चाहिँ लट्स अफ भेजिटेबल्स हालेर चाउमिन बनाउने। अस्ति डिओड्याबबाट अर्डर गरेको भेजिटेबल ड्रेनर म युज गर्दैछु, एकदमै युजफुल प्रडक्ट। सब्जीहरू काटेर त्यसमा ड्रेन गर्नु एकदमै सजिलो।
के गर्दैछ दुईजनाले?
हरर मुभी हेरेको।
प्रज्ञानले छरेको यहाँ भुइँभरि सबै प्रज्ञानले छर्यो। दुईजना यहाँनिर होरर मुभी हेरेको अरे। भुइँ डर लाग्दैन तिमीहरूलाई? मलाई त डर लाग्छ त।
हामी त हरर मुभीलाई नि फन्नी मुभीमा कन्भर्ट गरिदिन्छौँ, बियर सुट्टा सुट्टा भनेर।
कहाँ बसेको तिमी चाहिँ लड्यो भने?
दूसरे जानवरको
भुइँ मलाई त डर लाग्यो है।
आँखामा घोचिदिन्छु अहिले यहीँ मरिहाल्छु।
दुईजना चाहिँ नि चड्डे बड्डे दोस्त हो नि त, दुईजना चाहिँ सँगै बदमासी गर्नु है दुईजना। म पनि बसेर हेरौँ त कस्तो चाहिँ रहेछ।
अबे घुसा दूंगा,
मलाई त डर लाग्यो है।
अबे घुसा दूंगा अभी ना रियल में से
डर लाग्यो,
डर लगे तो मलाई क्यों?
डर लाग्यो,
ओ इधर आ, इधर आ। ओ चक्कू दे चक्कू, मर्डर करना है, इसका मर्डर करना है, चिकन फ्राई बना के खाएंगे।
डर लाग्यो मलाई, डर लाग्यो।
डर लगता कि अरे यार चिकन फ्राई करके खाना है ना, चक्कू दे यार भाई। तबै डर लाग्छ जब झट्ट भूत गरेर। हामीलाई पनि डर लाग्छ त्यो त दादा। त्यो त झट्टै आउँछ है, त्यो पो डर लाग्छ हामीलाई त यस्तो स्लोली आउँदा के डर लाग्छ। इधर आ, इधर आ, ये ले सुट्टा।
ल तिमीहरू हेर्दै गर्नु ल, नो जम्पिङ टम्पिङ, ओके।
हामी दामी पिक्चर हेर्दै थियौँ।
मेरो डर्यो होला यहाँ खाना सानो नानीलाई बनाइदिएको, डढ्यो भने त बर्बाद छ। नानीले चाहिँ यस्तो मन पराउँछ क्या, बोइलिङ गरेको एकदमै धेरै मन पराउँछ। अघि नि यो त गाजर त पाक्यो कि, तर यो बिट चाहिँ पाकेको छैन हौ राम्रो। ए पाकेछ। ल अब सानो नानीको खाना पनि रेडी भयो र अब हाम्रो चाउमिन बनाउने। चाउमिनको लागि वाटर बोइल भइसक्यो। अब यसमा चाहिँ अघिको ग्रिन नुडल्स हाल्ने। यसमा चाहिँ प्रयागलाई साह्रै मनपर्छ क्या नुडल्सहरू, फास्ट फुडहरू चाहिँ धेरै उसले मन पराउँछ र म अलिकति हेल्दी दिने कोसिस गर्छु। नानीहरूलाई नदिई पनि हुँदैन, दिनै पर्यो, तर अलिकति म कोसिस गर्छु अलिकति चाहिँ हेल्दी बनाएर दिउँ भनेर।
दिनभरिमा कतिपल्ट हो यसरी भाँडाहरू टिप्नुपर्छ। प्रज्ञानले निकालिहाल्छ, जति पनि म भाँडाहरू टिपेर ऱ्याकमा राख्छु ऊ ऱ्याकमा नै गएर निकालिहाल्छ। सबै टिफिन बक्सहरू प्रयागको स्कुल लगेर ल्याएर धोएर राखेको हुन्छु, सबै नै निकालेर छरिहाल्छ र म त्यत्तिकै नै राख्ने गर्छु। आजकल त्यति साह्रो म मिलाउँदिनँ ऱ्याकमा, जस्तो अट्छ जतिको त्यसरी नै म खाँदेर राखिदिन्छु, कति पनि मिलाउन सकिन्छ र होइन गाइज। र यहाँ चाउमिन पनि बोइल भइसक्यो र अब यसलाई ड्रेन गर्ने अनि म चाउमिन बनाउने। अनि आमाले प्रज्ञानलाई लिएर जानुभएको थियो बाहिरतिर घुमाउनुको लागि र अहिले लिएर आउनुभयो र अब उसको खाना पनि रेडी भइसकेको छ र अब उसलाई खाना खानु दिने।
आउनुहोस् आउनुहोस् आउनुहोस्, आएर खाइबक्सिनुहोस् चुपचापले। लु लु, छैन थाहा त कहाँ सब खा भयो, खा खप खप खप।
तातो छ नि, तातो पैदी।
हाम्मा गर, हाम्मा गर। दामी।
पाक्यो।
पाक्यो पाक्यो, आऊ।
आज नयाँ चाउमिन पकाएको थिएँ, स्पिनचले बनाएको चाउमिन। होप सो प्रयागलाई मिठो लाग्छ होला। रेडी गरेर उसलाई मैले दिएँ र म सोध्दैछु उसलाई कि कस्तो लाग्यो भनेर।
कस्तो भएछ नानी?
नानी हेरिदिने मान्छे घरमा जति नै भए पनि नानीहरूलाई आफ्नै आमा नभई त हुँदैन। यहाँ हामी चाउमिन खाँदैछु र प्रज्ञान पनि हेर्नुहोस् न मैसँग नै बस्ने अरे। आमाले बोक्ने कोसिस गर्नुहुन्छ, मान्दै मान्दैन, रुएर रुएर, र म उसलाई यहीँ बोकेर चाउमिन खाँदैछु। अनि क्यामेरा देखेर फेरि घरिघरि झर्नु पनि खोज्दैछ ऊ। खाना खाइसकेपछि प्रयागलाई एकछिन पढ्नको लागि राख्ने, राइटिङहरू गराउने। आमा र पूजा बहिनीले चाहिँ एकछिनमा खाने हेरे र यो भ्लग म यहीँ एन्ड गर्दैछु साथीहरू। फेरि भेटौँ नेक्स्ट भिडियोमा। भिडियो राम्रो लाग्यो भने like, share and subscribe. Bye bye.